हजुर,
बुझ्यौ नि तिमीले कुरो?
कारणै छैन अङ्कल, अनि कसरी त्यो हटाउनु भन्नु त, कसरी हेर्न नमिल्ने बनाउनु त?
होइन, त्यो त कसरी हो भने तिमीले जान्ने कुरा, तर यो राख्न नि मिल्दैन नि त यो बेलामा त।
यो बेला भनेको हिजो चाहिँ हजुर
अनि निर्वाचन आयोगको पनि चिठी आउँछ, अनि उता पनि आउँछ, बेकारमा त्यो उतापट्टि हामीले पठाउनु पर्ने हुन्छ। यही सम्बन्धी मिटिङ भइरहेको छ अहिले। मैले तिमीलाई पूर्व सूचना दिएको मात्रै हो कि फेरि तिमीले
कहाँ कहाँ पठाउनु पर्ने हुन्छ अङ्कल?
प्राधिकरणमा पठाउन लागेका छौँ। त्यो गर्नुभन्दा अगाडि त्यो कन्टेन्ट चाहिँ आएन भने हामीलाई यहाँ मैले भन्ने ठाउँ हुन्छ क्या। अहिले हेर्न नमिल्ने बनाइदियो म सकिगयो भने कुरो म त्यही अनुसार यहाँ प्रस्ताव कुरो राखिदिन्छु कि।
न्युज पोर्टलमा अनि न्युजै हटाउँदा त अप्ठ्यारो हुँदैन?
तिमीलाई योभन्दा अगाडि धेरैले हटाएको थाहा छ कि छैन?
हजुर,
तिमीलाई मात्र भन्दैछ र मैले अरूले धेरैले हटाएको भन्ने थाहा छ कि छैन?
होइन, अरूले तपाईँको त्यस्तै तपाईँको बनावटी समाचार लेखिदियो होला नि।
यो बेलामा मिल्दैन कि।
अब यसका तपाईँको भोइस चाहिँ रेकर्डदेखि सबै छन्, त्यो त तपाईँको सेक्रेटरी अफिस।
होइन, तिमीले मान्दैन भन्ने त केही छैन, मैले त तिमीलाई चिनेको हिसाबले भन्ने मात्रै हो है।